हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा कर्रामा सुस्मिता थापाको विभत्स हत्या भयो। प्रहरी अनुसन्धानको क्रममा मृतकै आफन्तहरूलाई रिमान्डमा लिएको छ। त्यसमध्ये शिक्षक पेसामा आबद्ध रहिसक्नुभएका व्यक्ति पनि पर्नु भएको छ। यसलाई चाहिँ अब कसरी हेर्नु भएको छ तपाईँले यो हत्याको प्रकरणमा समातिएकाहरूको विषयमा?
अत्यन्त दुःखद घटना हो। अब अत्यन्त बर्बरतापूर्वक जुन प्रकारको हत्या बाहिर सार्वजनिक भएको छ, यसले खास गरी अब यो विश्व मानवतालाई र मानवीय सभ्यतालाई नै यसले चुनौती दिएको घटनाको रूपमा यसलाई लिएको छ। त्यसमा पनि खास गरी अझ सुपठित परिवारबाट, पढे लेखेकै मान्छेहरूबाट र पूर्व शिक्षक जस्तो एउटा गरिमामय भूमिकामा रहनुपर्ने व्यक्तित्वबाट यो हत्यामा जुन प्रकारको संलग्नता देखियो र सबैलाई एउटा लज्जित बनाउने घटनाको रूपमा यसलाई लिएको छु।
एउटा शिक्षित परिवारबाट, शिक्षित व्यक्तिबाट यसरी हत्या भइसकेपछि रिमान्डमा लिएको खण्डमा अब चाहिँ कारवाहीको प्रक्रियालाई चाहिँ कसरी बढाउनुपर्छ र के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
नेपालमा कानुनी व्यवस्था पनि छ। अब हत्या जस्तो जघन्य अपराध, त्यसमा पनि अत्यन्त क्रूरतापूर्वक, एउटा बर्बरतापूर्वक हत्या भएको घटना छ। नेपालको अपराध संहितामा भएको व्यवस्था अनुसार यो जघन्य अपराधमा संलग्न जो कोहीलाई पनि कडाभन्दा कडा कारवाही गरेर आगामी दिनमा यस प्रकारका घटनाका बारेमा घटना घटाउने त होइन कि सोच्ने पनि परिकल्पना कसैले पनि गर्न नसक्ने ढङ्गबाट कारवाही प्रक्रियालाई टुङ्गो लगाउन सकियो भने अब यो बुढी मरी भन्दा पनि काल पल्कने खालका चाहिँ जुन सम्भावनाहरू रहन्छन् त्यसलाई रोक्न सकिन्छ। त्यसो हुनाले गर्दा यसमा हत्यामा संलग्न रहेका सबै मानिसहरूलाई कानुन व्यवस्था अनुसार कडाभन्दा कडा कारवाही गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ।
उहाँ शिक्षक पनि हुनुहुन्छ पूर्व, र तपाईँ शिक्षक सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ, एउटा नेतृत्व गरिरहनु भएको छ। शिक्षक सङ्गठनले चाहिँ यो हत्याको आरोपितलाई चाहिँ कारवाही प्रक्रिया अगाडि र कारवाही गराउनको लागि कस्तो भूमिका खेल्नेछ?
स्वाभाविक रूपमा हामी शिक्षकका अगुवा हौँ। म नेपाल शिक्षक सङ्घ मकवानपुरको अध्यक्षको जिम्मेवारीमा पनि छु र म आफू यो जिम्मेवारीमा रहँदै गर्दा एउटा पूर्व शिक्षक यो यस्तो प्रकारको घटनामा संलग्न रहेर उहाँको मुख्य भूमिका रहेर यो घटना घटेको भनेर सुन्नुपर्दा हामीलाई अत्यन्त लज्जा लागेको छ। यद्यपि समाजका सुपठित मान्छेहरू नै यस्ता प्रकारका घटनाहरूमा संलग्न रहने कुरा बिल्कुल यो नयाँ र पहिलो त होइन, तथापि एउटा पूर्व शिक्षकको यो प्रकारको घटनामा संलग्न रहेको विषयले हामीलाई अत्यन्त चिन्तित र लज्जित बनाएको छ र एउटा शिक्षकको पेसागत संस्थाको जिल्ला तहको एउटा जिम्मेवारीमा रहेको एउटा व्यक्तित्वको नाताले, एउटा सामान्य नागरिकको नाताले यो घटनामा पूर्व शिक्षक लगायत जो जस्ता जे जस्ता मान्छेहरूको संलग्नता रहेको छ, सबै मान्छेहरूको अत्यन्त मिहिन र सूक्ष्म ढङ्गबाट चाहिँ अनुसन्धान र अन्वेषण गर्दै घटनामा संलग्न रहेका सबै प्रकारका मानिसहरूलाई कडाभन्दा कडा कारवाही गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ।
अबको दिनमा चाहिँ यस्तो घटना नहोस् भन्नलाई अहम भूमिका के रहनेछ, कस्तो प्रयास कदम चाल्नेछ शिक्षक सङ्गठनले?
अब यो अपराधका बारेमा यसको चाहिँ विभिन्न पाटाहरूको बारेमा राम्रोसँग चिरफार त खास गरी अपराध शास्त्रीहरूले यो अनुसन्धानमा अपराध विज्ञहरूले यसका बारेमा राम्रोसँग भन्न सक्नुहुन्छ। कारबाही प्रक्रियालाई कडा गरेर नै यस प्रकारका आगामी घटनाहरूलाई निरुत्साहित गर्न सकिन्छ भन्ने लाग्छ। खास गरी पढेलेखेका मानिसहरू र बुझेका जाने बुझेका मान्छेहरू नै विभिन्न प्रलोभनमा विभिन्न घटनाहरूबाट आकर्षित भएर यस्तो प्रकारको घटनाहरूमा संलग्न भएको कारणले गर्दा अब यसको विश्लेषणलाई बहुआयामिक ढङ्गबाट विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले अपराधहरूलाई हेऱ्यौँ भने जति पनि अपराधहरू घटेका छन्, अब त्यसमा लेखपढ नगरेका सामान्य मानिसहरूबाट पनि घटना घटेको पाइन्छ। पढे लेखेका सुपठित अत्यन्त जाने बुझेका समाजमा राम्रो छवि निर्माण गरेका विभिन्न प्रकारका मानिसहरू पनि यस अगाडिका विभिन्न घटनाहरूमा पनि संलग्न रहेको पाइन्छ। त्यसो हुनाले गर्दा यो अपराध यही खालको मान्छेले, यही वर्गको मान्छेले मात्रै गर्छ भन्ने खालको त्यस्तो ठोस आधार त छैन। तर पनि अब पढे लेखेका मानिसहरूसँग अलि बढी चाहिँ धैर्यता, अलि बढी चाहिँ संयमता, चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने कुराको एउटा छुट्याउन सक्ने त्यो प्रकारको क्षमता रहनुपर्ने हो भन्ने हामी आशा गर्न सक्छौँ। तर पनि त्यसो रहँदा रहँदै पनि त्यही वर्गको त्यही खालका मानिसहरूको नै यो अपराधमा संलग्नता रहिरहेको हुनाले गर्दा चाहिँ अब यो कानुनी प्रक्रियालाई चाहिँ कडा गर्ने, अपराधमा संलग्न मान्छेहरूलाई जो जस्तो सुकै भूमिकाको भए पनि उनीहरूलाई कारबाहीको दायराभित्र चाहिँ संलग्न गराउने कुराबाट नै यस्ता घटनालाई निरुत्साहित गर्न सकिन्छ जस्तो लाग्छ। अब हामी एउटा प्रोफेसनल अर्गनाइजेसनमा काम गरेको मानिसहरूको नाताले अब यो प्रकारको घटना यो कल्पनाभन्दा बाहिरको घटना हो भन्ने लाग्छ। एउटा पढे लेखेको मानिसले मात्रै होइन कि एउटा सामान्य सुझबुझ भएको मान्छेले पनि कल्पना गर्न नसक्ने प्रकारको यो घटना हो। किनभने अब पैसाकै, खास गरी पैसाकै प्रलोभनमा परेर आफ्नो परिवारको एउटा महत्त्वपूर्ण सदस्यलाई यति निर्ममतापूर्वक, यति क्रूरतापूर्वक जुन ढङ्गबाट यो निन्दनीय चाहिँ हत्याको घटना घटेको छ, अब यो अत्यन्त कल्पनाभन्दा बाहिरको र एउटा मान्छेले सोच्न पनि नसक्ने आफ्नै परिवारको सदस्यलाई त्यो प्रकारबाट हत्या गर्ने भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको घटना हो। त्यसो हुनाले गर्दा अब हामी प्रोफेसनल अर्गनाइजेसनहरूले मात्रै भन्दा पनि अब समाजका सबै वर्ग, सबै तह तब्काले यस्ता घटनाहरूलाई चाहिँ निन्दा गर्दै अपराधमा संलग्नहरूलाई राज्य तहबाट कानुन व्यवस्थाले गर्ने कारबाहीहरूलाई सघाउने, मद्दत गर्ने, त्यसका लागि आफूसँग भएका सूचनाहरू सम्बन्धित निकायलाई उपलब्ध गराउने लगायतका गतिविधिहरू गरेर र यो अपराधमा चाहिँ अनुसन्धान गर्ने निकाय, यसको चाहिँ अपराधको सजाय तोक्ने निकायहरूलाई सघाउने कुराबाट नै आगामी दिनहरूमा यस प्रकारको घटना समाजबाट निरुत्साहित गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सुस्मिता हत्याकाण्डमा संलग्न दोषीलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भनेर जनमानसमा उर्लिएको छ, भावना उर्लिएको छ, आक्रोश पनि पोखेका छन्। नेपालमा कानुन त छैन फाँसीको। संलग्नहरूलाई अहिले नेपालले के सजाय दियो भने अति उत्तम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ठिकै भन्नुभयो। अब अहिले त्यो ढङ्गले पनि अहिले बहसहरू चाहिँ अगाडि आएका छन्। अब सुस्मिताको हत्यामा आफ्नै परिवारका सदस्यहरूबाट एउटा परिवारभित्र जुन ढङ्गबाट उनी असुरक्षित रहिन् र जस्तो प्रकारका अहिले अनुसन्धानको प्रारम्भिक चरणमा जुन प्रकारका विषयवस्तुहरू बाहिर सार्वजनिक भएका छन्, त्यसले स्वाभाविक रूपमा सबै मानिसहरूलाई, देख्ने मान्छेहरूलाई मात्रै नभएर सुन्ने, थाहा पाउने, सञ्चारका माध्यम मार्फत यो घटनाको जानकारी लिने सबै मान्छेहरूमा एक प्रकारको आक्रोश उम्लिएर आउने कुरा चाहिँ अत्यन्त स्वाभाविक छ जस्तो लाग्छ मलाई। अब यस्तै परिघटनाहरूबाट नै हो। अब हाम्रो देशले मृत्युदण्डलाई त निरुत्साहित गरिसकेको छ। हाम्रो देशको कानुनै व्यवस्था यो प्रकारको व्यवस्था छैन। तर अब यस्तै प्रकारका अपराधहरू समाजमा घट्दै जाने हो, चाहिँ अपराधीहरू दिनानुदिन अपराधीहरूको मनोबल बढ्दै जाने हो भने अब समाजले चाहिँ दबाब दिएर आखिर कानुन भनेको पनि समाजकै लागि हो। त्यसो हुनाले गर्दा चाहिँ समाजका बहुसङ्ख्यक मानिसहरूले यो ढङ्गबाट भोलि दबाब सिर्जना गर्दै गए भने स्वाभाविक रूपमा अब राज्यको कानुन पनि भोलि परिवर्तन गर्ने तहमा पुग्न सक्छ, परिवर्तन गर्नुपर्ने पनि हुने स्थिति पनि निर्माण हुँदै जान सक्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब जसरी अहिले समाजका विभिन्न व्यक्तित्वहरूले यो लगायत अन्य कतिपय घटनाहरूको जुन क्रूरतापूर्वक हत्यामा संलग्न भएका मानिसहरू छन्, ती मानिसहरूलाई मृत्युदण्ड समेतको सजाय दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ यो आवेगमा र आक्रोशमा मात्रै नभएर एउटा चाहिँ यो घटनाहरूलाई चाहिँ कम गर्नका लागि, समाजलाई भोलि यस्ता घटनाहरूबाट निरुत्साहित राख्नका लागि, समाजलाई जोगाउनका लागि मृत्युदण्ड लगायतका कडा कानुनी व्यवस्थाहरू राज्यले गर्दै जानुपर्ने स्थिति पनि आउन सक्छ।